स्वागत छ फेरि पनि तपाईँहरूलाई आजको ब्लगमा। सो I hope कि सबैजना सन्चै हुनुहुन्छ होला र आरामै हुनुहुन्छ होला। तपाईँ साइप्रस आउन चाहनुभएको छ र तपाईँहरूसँग पाँचवटा चिज चाहिँ जरुरी छ। के के छ भने चाहिँ तपाईँहरूलाई म एक एक गरेर चाहिँ एउटा एउटा गरेर चाहिँ भन्नेछु होइन। त्यो चाहिँ तपाईँहरूले ध्यान गरेर सुन्नु होला र लास्टसम्म हेर्नु होला है। हामीलाई चाहिँ के चाहियो भने फर्स्टमा चाहिँ हामीलाई पासपोर्ट चाहियो होइन। हामी चाहिँ अब पासपोर्ट बिना चाहिँ अब साइप्रसमा आउनु परेन होइन, मिलेन। मतलब एक नम्बरमा चाहिँ हामीलाई पासपोर्ट चाहियो र सेकेन्ड नम्बरमा चाहिँ हामीलाई के चाहियो भने अब नागरिकता र के अरे पहिचान पत्र चाहिँ हाम्रो हुनु पऱ्यो र त्यो दुइटा बिना चाहिँ हाम्रो अब के अरे पासपोर्ट पनि बन्दैन होइन। त्यो चाहिँ दुई। र अब थर्ड नम्बरमा चाहिँ हाम्रो के चाहियो भने हामीलाई एउटा थर्ड नम्बर चाहिँ पुलिस रिपोर्ट चाहियो। अब यहाँ साइप्रसमा चाहिँ अब आउनलाई चाहिँ पुलिस रिपोर्ट चाहिँ अनिवार्य हुनुपर्छ। र अर्को चाहिँ चौथो नम्बरमा चाहिँ के हुनुपर्छ भने हाम्रो मेडिकल रिपोर्ट। चाहिँ अब मेडिकलको रिपोर्ट होइन, मेडिकल रिपोर्ट पनि एकदम अनिवार्य छ। मेडिकल रिपोर्ट भएन भने चाहिँ तपाईँहरूलाई धेरै गाह्रो हुनसक्छ। यहाँको साइप्रसको चाहिँ मेडिकलको एकदम सिस्टम चाहिँ एकदम टाइट छ र मेडिकलको सिस्टममा चाहिँ के के गर्नुपर्छ र कसरी हुन्छ यहाँको मेडिकल, साइप्रसको मेडिकल भन्ने जानकारी चाहिँ तपाईँहरूलाई म अर्को भिडियो बनाएर हाल्नेछु। सो अहिलेको बारेमा चाहिँ अब तपाईँहरूलाई फर्स्टमा चाहिँ अब तपाईँहरूको पासपोर्ट भयो र सेकेन्डमा चाहिँ तपाईँहरूको पहिचान पत्र र नागरिकता हुनु पऱ्यो होइन। र थर्डमा चाहिँ तपाईँहरूको अब पुलिस रिपोर्ट हुनु चाहिँ तपाईँहरूको मेडिकल रिपोर्ट हुनु पऱ्यो र फाइभमा चाहिँ के हुनुपर्छ भने तपाईँहरूको एउटा एक्सपिरियन्स लेटर चाहिँ हुनैपर्छ। र एक्सपिरियन्स लेटर भयो भने तपाईँहरूलाई इन्टरभ्यू दिन एकदम इजी पर्छ, एकदम सजिलो हुन्छ होइन। तपाईँहरूले कहाँ काम गर्नुभएको छ त्यसको एक्सपिरियन्स लेटर भयो भने तपाईँलाई इन्टरभ्यू दिनुभन्दा अघि नै तपाईँहरूलाई सोधिसकेको हुन्छ म्यान पावरले, तपाईँको एक्सपिरियन्स छ कि छैन, एक्सपिरियन्स छ भने त्यसको बारेमा लेटरहरू दिनुहोस् भन्नुभयो होइन, हुन्छ होइन। त्यसमा चाहिँ तपाईँहरूले दिनुपर्ने हुन्छ र त्यो एक्सपिरियन्स लेटर चाहिँ तपाईँहरूले जहाँ पनि काम गर्नुहुन्छ होइन, कुनै पनि काम गर्नुहुन्छ त्यहाँको चाहिँ एक्सपिरियन्स लेटर चाहिँ मागेर चाहिँ बनाउनु होला म्यानेजरहरूसँग सोधेर होइन, कम्पनीले इजीसँग बनाइदिए हुन्छ। र छैन भने पनि त्यो कसरी बनाउने भन्ने पनि तपाईँहरूले होइन एउटा अब साइबरमा गएर पनि बनाउन सक्नुहुन्छ। तपाईँहरूको एक्सपिरियन्स लेटर हालेर तपाईँको नामहरू के के हालेर उहाँहरू भनेपछि तपाईँहरूको एकदम क्लियर हुन्छ, त्यसमा केही मान्नु परेन। तर त्यो लेटर चाहिँ हुनैपर्छ, तपाईँहरूले बनायो भने चाहिँ एकदम उचित हुन्छ। तपाईँहरूले साइप्रस आउन सोच्नु भएको छ भने चाहिँ यी कुराहरू चाहिँ तपाईँहरूले ध्यान दिनुपर्ने हुन्छ र तपाईँसँग यी कुरामध्ये के के कुराहरू छैन त्यो कुरा होइन, त्यो पेपरहरू पनि बनाइहाल्नुहोस् र तपाईँहरू राम्रो डिमान्डहरू आउँदाखेरि तपाईँहरूले इन्टरभ्यू दिन सक्नुहुन्छ तपाईँहरूको क्षमता अनुसार। र तपाईँहरू पास भयो भने चाहिँ सजिलोसँग तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। नागरिकता पनि अनिवार्य हुनसक्छ र के अरे पहिचान पत्र पनि तपाईँको अनिवार्य हुनसक्छ र पहिचान पत्र र नागरिकता भइसकेपछि तपाईँको पासपोर्ट पनि बन्छ होइन, पासपोर्ट पनि अनिवार्य हुन्छ। र तपाईँको अब अर्को मेडिकल रिपोर्ट पनि तपाईँहरूको अब मेडिकल गरिसकेपछि त्यो पेपर पनि अनिवार्य हुन्छ। र अर्को कुरो अब पुलिस रिपोर्ट पनि तपाईँहरूको अब बनाउन सकिन्छ होइन। पुलिस रिपोर्ट कसरी बनाउने भन्ने पनि तपाईँहरूलाई म भ्लग बनाउँला होइन त्यसको बारेमा, र त्यो पनि तपाईँहरूको हुन्छ। र अर्को चाहिँ मेन कुरो हुनुपर्ने चाहिँ तपाईँहरूको एक्सपिरियन्स। तपाईँहरूले बुझ्नुभयो होला होइन, साइप्रस आउनु अघि चाहिँ पाँचवटा चिज के के चाहिँदो रहेछ भन्ने होइन। फेरि पनि तपाईँहरूलाई म एकचोटि दोहोऱ्याएर भन्दैछु। फर्स्टमा तपाईँहरूको अब पासपोर्ट चाहियो, अब सेकेन्डमा चाहिँ तपाईँको पासपोर्ट सबै कुराहरू बनाउनु पहिचान पत्र र तपाईँको नागरिकताहरू चाहियो होइन। र त्यसपछि तपाईँको मेडिकल रिपोर्ट चाहियो र तपाईँको पुलिस रिपोर्ट चाहियो र तपाईँको एक्सपिरियन्स लेटर चाहियो। यी सब कुराहरू चाहिँ तपाईँहरू अब साइप्रस आउनु चाहनुहुन्छ भने तपाईँहरूले अब बनाउनु भएको छैन भने चाहिँ बनाइराख्नुहोस् होइन। तपाईँहरूलाई अब इन्टरभ्यू आइहाल्यो भने, फट्टा इन्टरभ्यू आइहाल्यो भने तपाईँहरूले यो कुराहरू लिएर हुन्छ, इन्टरभ्यू दिन सक्नुहुन्छ। र साथीहरूको चाहिँ अब जो एक्सपिरियन्स लेटर चाहिँ हुँदैन होइन, धेरै साथीहरूले अब कामहरू गर्नुभएको छैन र त्यति अब स्ट्यान्डर्डहरू कामहरू होइन, ठुल्ठुलो कम्पनीहरूमा काम गर्नुभएको छैन र सानसानो कम्पनीहरूले चाहिँ एक्सपिरियन्स लेटर चाहिँ दिँदैन र ठुल्ठुलो कम्पनीहरू काम गर्नुभएको छ भने एक्सपिरियन्स लेटरहरू चाहिँ एकदम छिटो पाइन्छ, हामीले रिजाइन गरिसकेपछि पाउने चिज हो। र तपाईँहरूसँग छैन भने त्यसमा केही चिन्ता भएन होइन, तपाईँहरू अब साइबरमा गएर पनि बनाउन सक्नुहुन्छ। साइबरमा गएर तपाईँहरूले भन्यो भने बायोडाटा मतलब अब सिभी बनाइदिनु भन्यो भने सिभी बनाइदिन्छ र त्यसमा चाहिँ तपाईँको अब नामहरू राखेर होइन, तपाईँसँग काम गर्नुभएको, तपाईँको एक्सपिरियन्स के के छ, तपाईँले के के काम गर्नु सक्नुहुन्छ, त्यो कुराहरू भनिसकेपछि उहाँहरूले सजिलैसँग तपाईँहरूलाई बनाइदिन्छ, त्यसमा केही फरक परेन। र तपाईँहरूले चाहिँ यहाँ साइप्रस आउनुभन्दा अघि चाहिँ त्यही हो, अब पाँचवटा चिजहरू चाहिँ हामीसँग हुनु पऱ्यो एप्लाई गर्नुभन्दा अघि। साइप्रस आउन चाहनुभएको छ भने यी पाँच कुराहरू चाहिँ तपाईँहरूसँग हुनुपर्छ र तपाईँहरूले बनाउनु भएको छैन भने बनाइहाल्नुहोस्। र तपाईँहरूलाई अब जबको बारेमा कुन कुन होइन अफरहरू आउँछ, कुन कुन उसमा अफरहरू आउँछ र कसरी जब सर्च गर्ने, कुन एपमा गएर हेर्ने भन्ने कुराहरू तपाईँहरूलाई एक दिन भिडियो बनाएर हाल्नेछु होइन। अगर तपाईँहरूले जान्नुभएको छ, म्यान पावरहरू चिन्नुभएको छ भने तपाईँहरू डाइरेक्ट गएर पनि गर्न सक्नुहुन्छ। र मैले अब नेक्स्ट भिडियोहरू बनाउँदाखेरि चाहिँ अब कुन चाहिँ एपबाट होइन, म एप्लिकेसनबाट चाहिँ हामीले अब डाइरेक्ट घरमै बसेर चाहिँ बेस्ट म्यान पावरहरू खोज्न सकिन्छ र साइप्रस कसरी इजीसँग आउन सकिन्छ भन्ने कुराहरू तपाईँहरूलाई जानकारी दिनेछु। सो I hope कि तपाईँहरूलाई भ्लग मन पऱ्यो होला, मन परेदेखि लाइक गरिदिनुहोस्।